हेलो साथीहरू, फेरि पनि सम्पूर्णलाई मेरो च्यानलमा स्वागत गर्न चाहन्छु। देश तथा विदेशमा बसेर पनि मेरो भिडियोलाई हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई मेरो सेवा नमस्कार, सेवारो, जय गोर्खा भन्न चाहन्छु। साथीहरू, पक्कै पनि तपाईँले भिडियोको टाइटल र थम्बनेल हेरेर पनि गेस गरिसक्नुभयो। आज चाहिँ विशेष गरी एउटा जानकारी लिएर उपस्थित भइसकेको छु र जो पनि इन्डियन आर्मीमा एज अ गोर्खा रेजिमेन्टमा कार्यरत भएर तपाईहरूले सेवानिवृत्त भइसक्नुभएका एक्स सर्भिसम्यानहरूको लागि चाहिँ स्पेसल हुनेछ। र साथीहरू, पक्कै पनि तपाईँले इन्डियन आर्मीमा धेरै दुःख गर्नुभयो होला हैन, गोर्खा रेजिमेन्टमा हैन, as a part of Gorkha regiment. र भारत सरकारले दुःख गरे बापत तपाईँहरूको जुन दुःख गरे बापतको पेन्सन दिइराखेको छ। र खास गरी यो बेनिफिट चाहिँ कसलाई हो भने चाहिँ यो बेनिफिट चाहिँ जो पनि रिटायर्ड हुनुभयो या सर्भिसमा हुनुहुन्छ र खास गरी यो एलाउन्सेस चाहिँ कन्स्टेन्ट एटेन्डेन्स एलाउन्स भन्छ हैन, यो चाहिँ बढेको छ हैन। यो चाहिँ 2017 भन्दा अगाडि पनि थियो र 2017मा चाहिँ रिभाइज भएर चाहिँ 2017 देखि चाहिँ 6750 रुपियाँ आइसी हर महिना आफ्नो स्यालेरी छोडेर र पेन्सन छोडेर एक्स्ट्रा यो चाहिँ है पाउँथ्यो भने 2017मा चाहिँ 25% को इन्क्रिज यानि कि बढोत्तरी हुनुपर्ने थियो र यो बढोत्तरी चाहिँ अहिले फाइनल्ली चाहिँ अहिले आएर 2025मा आएर चाहिँ यो फाइनल भएको छ साथीहरू। जुन चाहिँ म कुरा गर्न गइरहेको छु तपाईँहरूले नबुझ्नु भएको होला हैन, जुन चाहिँ कन्स्टेन्ट एजुकेसन एलाउन्स भनेको, सरी कन्स्टेन्ट एटेन्डेन्स एलाउन्स भनेको चाहिँ जसले खाइराख्नु भएको छ हैन र जसले लिइराख्नु भएको छ, पाइराख्नु भएको छ उहाँहरूलाई त थाहा छ। र जुन चाहिँ हाम्रो दाजुभाइहरूले बुझ्नु भएको छैन, जसले पनि बुझ्नु भएको छैन भने म बताउन लागिरहेको छु के हो कन्स्टेन्ट एटेन्डेन्स एलाउन्स भनेको चाहिँ। साथीहरू हैन, यत्रो साल सर्भिस गर्नुहुन्छ हाम्रो इन्डियन आर्मी गोर्खा रेजिमेन्टमा, तपाईँहरू चाहे नेपालबाट होस् चाहे इन्डियाको कुनै पनि कुनाबाट होस् हैन, तपाईँले आफ्नो सर्भिसको दौरानमा, आफ्नो ड्युटीको दौरानमा तपाईँ कुनै पनि प्रकारको हादसा भएर हो या त टेरोरिस्ट एट्याक या उग्रवादी एट्याक भएर चाहिँ तपाईँको कुनै पनि अङ्गभङ्ग भएको खण्डमा हैन, अङ्गभङ्ग भएको खण्डमा गोली लागेर तपाईँ कसैको सहारा लिनुपर्ने हुन्छ हिँड्नुको लागि हैन, र कहीँ जानुको लागि, र तपाईँको रेखदेख गर्ने मान्छेको आवश्यकता पर्छ भने त्यसलाई मेडिकल क्याटेगोरी हैन भनिन्छ, मेडिकल क्याटेगोरी पनि फौजी भाषामा भनिन्छ भने जो चाहिँ 100% एलएमसी छ हैन, चल्न फिर्न घुमफिर गर्न सक्नुहुन्न, त्यस्तो मान्छेको लागि चाहिँ भारत सरकारले चाहिँ कन्स्टेन्ट एटेन्डेन्स एलाउन्स भन्ने चाहिँ प्रदान गर्छ साथीहरू। जो चाहिँ भनौँ न घाइते भएका हाम्रा जो चाहिँ भूतपूर्व सैनिक होस् या सर्भिसमा रहनुभएका जो हाम्रो दाजुभाइहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ कन्स्टेन्ट एटेन्डेन्स एलाउन्स प्रदान गरिन्छ। त्यो चाहिँ खास गरी 2017मै 17भन्दा अगाडि पनि पाउँथ्यो, तर 2017मा चाहिँ 6750 रुपियाँ आइसी पाउँथ्यो एक्स्ट्रा हैन। त्यो चाहिँ अब कोही आसेपासे हैन हेरविचार गर्ने मान्छे राख्यो भने चाहिँ महिनामा उसलाई पनि त अब केही चिज त दिनु पर्यो हैन, त्यतिकै त तपाईँलाई हेर्दैन हैन। तपाईँले मान्छे सपोज काम गर्ने मान्छे राख्नुभयो भने त्यसलाई पनि उसको जुन महिनामा दिनुपर्ने पैसा दिनु पर्यो नि त हैन। तर त्यो चाहिँ हैन अब त्यसको लागि चाहिँ खास गरी हैन फौजमा चाहिँ जो इन्डियन आर्मीमा चाहिँ हामीलाई दिन्छ त्यो चाहिँ 2017मा रिभाइज भएर चाहिँ 25% बढ्नुपर्ने थियो, त्यो नबढेर फाइनल्ली अहिले 2025मा बढेर चाहिँ महिनाको 1668 रुपियाँ बढेको छ हैन। हर महिना यो चाहिँ हैन 6750 रुपियाँमा प्लस भएर तपाईँको 1668 रुपियाँ बढेर चाहिँ टोटल तपाईँको 8438 रुपियाँ चाहिँ हर महिना कन्स्टेन्ट एटेन्डेन्स एलाउन्स चाहिँ पाउनुहुन्छ है अबदेखि चाहिँ साथीहरू। I hope मलाई लाग्छ अबको जुन तपाईँको अप्रिल महिनाको इङ्ग्लिस डेट अप्रिल या मे महिनाको तपाईँको पेन्सनमा या त तपाईँको स्यालेरीमा तपाईँको जुन चाहिँ यो 8438 रुपियाँ चाहिँ पहिला 6750 रुपियाँ पाउनुहुन्थ्यो, तर अहिले अब 1668 रुपियाँको बढोत्तरी भएर चाहिँ बढेर चाहिँ अहिले 8438 रुपियाँ आइसी चाहिँ तपाईँको एकाउन्टमा आउँछ साथीहरू। यो चाहिँ तपाईँको लागि एउटा खुसीको खबर लिएर आएको छु। यो खुसीको जानकारी हो हैन। हुन त सबैले नपाउला, तर यस्ता हाम्रा गोर्खाली नेपाली दाजुभाइहरू पनि हुनुहुन्छ जो चाहिँ बोर्डरमा ड्युटी गर्दा गर्दै या त पिस इलाकामा पनि आफ्नो ड्युटीको दौरानमा कुनै पनि हादसा दुर्घटना भएर अङ्गभङ्ग भएका छन्, धेरैले धेरै हुनुभएको छ हैन। गोली लागेर पनि धेरैले एलएमसी हुनुभएको छ। उहाँहरूको लागि चाहिँ खुसीको खबर हो। यदि उहाँहरूलाई थाहा छ भने तपाईँहरू उहाँहरूको परिवारजन, इष्टमित्र, नातागोता हुनुहुन्छ भने उहाँहरूसम्म चाहिँ यो भिडियो सेयर गरेर उहाँहरूलाई खबर दिनुहोला भन्न पनि चाहन्छु। साथीहरू, जुन चाहिँ यो कन्स्ट्यान्ट एटेन्डेन्स एलाउन्स हैन जुन चाहिँ दिइराखेको छ, यो चाहिँ तपाईँको अब अप्रिल या मेको महिनाको जुन तपाईँको स्यालेरी या जुन पेन्सनमा चाहिँ पाउँछ हैन, यो चाहिँ मैले भनिहालेँ। जुन यो 2017मा 25% दरले चाहिँ इन्क्रिज हुने कुरा थियो, फाइनली भइसकेको छ। अबदेखि तपाईँ टेन्सन लिनु पर्दैन। जुन 6750 रुपियाँ महिनै पछि पाउँदै हुनुहुन्थ्यो, अहिले बढेर 8438 रुपियाँ आइसी चाहिँ बन्छ साथीहरू हैन। नेपाली तपाईँले हिसाब गरिहाल्नु होला। मैले नेपालीमा लगभगको रूपमा चाहिँ कन्भर्ट गरेर भनिरहँदाखेरि धेरैले गाली दिनुभएको छ हैन, धेरैले मलाई अनपढ, गवार यस्ता यस्ता कुराहरू पनि सुनाउनु भएको छ। त्यसले गर्दाखेरि आफै तपाईँले क्यालकुलेट हैन तपाईँले क्यालकुलेट गर्न सक्नुहुन्छ हैन। 8438 इन्टु 1.6 गर्नुभयो भने आइहाल्छ है क्यालकुलेटरमा नेपाली चाहिँ कति बन्न जान्छ भनेर। र त्यही हो मेरो जुन चाहिँ जानकारी दिने उद्देश्य थियो हैन। हुन त यो सानो कुरा होला, तर जो घाइते हुनुहुन्छ हैन, जो चाहिँ एलएमसी हुनुहुन्छ, डिसेबल हुनुहुन्छ, हाम्रो जुन चाहिँ नेपाली गोर्खाली जो चाहिँ इन्डियन आर्मीमा कार्यरत हैन, आफ्नो सर्भिस पुरा गरेर जो चाहिँ रिटायर हुनुभयो, उहाँहरूको लागि चाहिँ विशेष हुनेछ साथीहरू। अन्यथा नलिनु होला। जानकारी थोरै थियो, तर म धेरै भिडियोलाई लामो बनाउन चाहन्न है। र फेरि पनि भन्न चाहन्छु साथीहरू, खुसीको खबर के छ भने तपाईँले जुन चाहिँ 2017 देखि 2025 सम्मको जुन चाहिँ एरियर हैन पाउनुपर्ने जुन चाहिँ बढोत्तरी भएको 1668 रुपियाँको दरले त्यो तपाईँको अहिलेसम्म नपाएको जुन चाहिँ बढेको पैसा थियो त्यो पनि तपाईँले एरियरसँगै आउँदैछ है साथीहरू। खुसीको कुरा छ, आफै हिसाब गर्नुहोस्, लगभग 30-35 हजार आइसी एक्स्ट्रा तपाईँको जुन चाहिँ अहिलेसम्म दिएको थिएन 2017 देखि यताको तपाईँको त्यो चाहिँ एकमुष्ट भएर आउँछ र तपाईँको एरियर समेत आउँदैछ है। यो पनि जानकारी दिन चाहन्छु साथीहरू है। र साथीहरू जानकारी दिन यति नै थियो मैले हैन। र तपाईँहरूले यस्तै यस्तै मेरो च्यानलमा भिडियो हेर्न सक्नुहुन्छ, यस्तै जानकारीमूलक हैन, र सोसियल अवेरनेस टाइपको भिडियोहरू र भ्लगिङ टाइपको भिडियोहरू हेर्न सक्नुहुन्छ। भ्लगिङ त मैले गर्न पाएको छैन, तर अब पछाडि अब त्यही हो, मौका मिलेको खण्डमा भ्लगिङ पनि गर्नेछु। साथीहरू मेरो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ र सब्सक्राइब गरेर सपोर्ट पनि गर्न सक्नुहुन्छ। यदि तपाईँहरू सर्भिसम्यान, एक्स सर्भिसम्यान कोही भी हो, सिभिलियन्स दाजुभाइ, नेपाली दाजुभाइहरू सम्पूर्ण हुनुहुन्छ, तपाईँले यस्तै यस्तै जानकारीमूलक भिडियो हेर्नका लागि मेरो च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गर्न नभुल्नु होला भन्दै फेरि अर्को भिडियोमा भेट्नेको बाचाका साथ अहिले भने बिदा हुन चाहन्छु। साथी सबैको जय होस्, जय गोर्खा, जय नेपाल।